शाह देशको प्रधानमन्त्री त हुन् नै, त्यो भन्दा पनि माथि झुक्दै नझुक्ने नेपालको छोरो बन्दैछन्।
म झुक्दैन झुक्ने नेपालको छोरो।
नेपालको भूमि लिपुलेकमा नेपाललाई सोध्दै नसोधी भारत र चीनले एकतर्फी बाटो खुलाए। बालेनले न मेयर हुँदा चित्त बुझाएका थिए न प्रधानमन्त्री भएपछि। भारत र चीनलाई कूटनीतिक नोट पठाएर हाम्रो भूमि हामीलाई नसोधी कसरी प्रयोग गर्न मिल्छ, यो नेपाली माटो हो, नेपालको अनुमति चाहिन्छ भन्दा भारत त्यसको खण्डन गर्न बाध्य भएर आफ्नै भएको दावी गर्यो। बालेन प्रधानमन्त्री भएदेखि नै भारत आफ्नो देशमा भ्रमण गर्न निम्तो दिइरहेको छ। मोदीको विशेष दूत भएर विदेश सचिव विक्रम मिश्री औपचारिक निम्तो दिन नेपाल आउन तयार छन्, तर बालेनले समय दिएनन्। झन् लिपुलेकको विषय सार्वजनिक भएपछि त मिश्री आउने कुरा लगभग रद्द नै भएको देखिन्छ। सायद भारत यति बेला भन्दैछ होला, बालेन्द्र झुकेगा नहीं साला।
झुकेगा नहीं।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो। त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ। त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ।
बालेन प्रधानमन्त्री भएको यो छोटो समयमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दुई विशेष दूत नेपालमा आए। वैशाख 7मा सहायक विदेश मन्त्री समीर पल कपूर र वैशाख 17मा मध्य एसिया हेर्ने र भारतका लागि अमेरिकी राजदूत रहेका सर्जियो गोर नेपाल आइपुगे। यी दुवैको चाहना प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्ने थियो, तर प्रधानमन्त्रीले दुवैलाई भेट दिएनन्। यसअघि ट्रम्पको मान्छे भनेपछि पुच्छा लगाउने होस् कि झाडु मार्ने, भेट्न तयार भइहाल्ने र मध्यरातमै भारतीय गुप्तचरका प्रमुखलाई भेट्न जिब्रो पट्काउने सत्ता शासक भएको देशमा बालेनले शक्तिशाली पात्रलाई बाल्न दिएपछि दुई चारजनाको सातो नै गएको छ। चिनिया राजदूत चाङ माओमिङ प्रधानमन्त्रीलाई भेट्न नपाएपछि प्रत्येक दिन मन्त्रीहरूलाई भेट्दै सक्रियता प्रदर्शन गरिरहेका छन्, किनकि चीनलाई नेपालमा अमेरिकी र भारतीय सक्रियता मन परेको छैन। उनी प्रधानमन्त्रीले भेट्न चाहे चिनिया उच्च नेताको भ्रमण गराउन चाहन्छन्, तर 2 वर्षसम्म सरकारको काममा मात्रै फोकस हुने, कुनै पनि देशको भ्रमण नगर्ने योजनामा प्रधानमन्त्री रहेको निकटहरू बताउँछन्। यो एउटा सार्वभौम देशको प्रधानमन्त्रीले विदेशीका अघि कसरी आफ्नो अडान र स्वाभिमान राख्नुपर्छ भन्ने उदाहरण पनि हो। न कसैलाई काखा न कसैलाई पाखा, सबैलाई बराबर र सन्तुलित व्यवहार गर्नु आजको आवश्यकता हो। मानिसहरू भन्दै थिए सुकुम्बासी बस्तीमा डोजर हान्नु हुँदैन, हुँदै हुँदैन। तर 2009 सालदेखि अध्ययन अनुसन्धान र झन्डै 14 पटक कार्यदल बनाएपछि पनि समाधान नभएको विषय बालेन प्रधानमन्त्री भएको एक महिनामै कार्यान्वयनमा आयो। सुकुम्बासी बस्ती तहस नहस भएका छन्। व्यवस्थापनको पक्षमा सरकारले काम गरिरहेको छ। सोमबार बिहानै बालेनले पुनः आश्वस्त पारेका छन्। बालेन झुक्न नचाहेकै कारण यो सबै सम्भव भएको देखिन्छ। सबैभन्दा ठूलो संकटमा राष्ट्रपति रामचन्द्र पौडेल छन्। अहिलेकै व्यवस्था अनुसार संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन शाह अल्पमतमा छन्। उनले चाहेको काम गर्न सक्ने अवस्था छैन। यसै कारण संवैधानिक परिषद सम्बन्धीको अध्यादेश ल्याए, तर राष्ट्रपतिले रोके। बालेन यहाँ पनि कहाँ रोकिन्थे? वार पार्ने देखिने गरी सोमबार बिहानै मन्त्री परिषदको बैठक मार्फत पुनः सिफारिस गरे। अब राष्ट्रपतिलाई रोक्न मुस्किल छ। संविधानले सिफारिस गरेको अध्यादेश जारी गर्नुपर्ने भनेको छ।
राष्ट्रपतिलाई चाहिँ नि जस्ताको त्यस्तै फेरि प्राइम मिनिस्टरले होइन यही हो हाम्रो बटम लाइन, यसलाई स्वीकार गर्नुहोस् भनेर पठाइदियो भने चाहिँ राष्ट्रपतिले त्यसलाई स्वीकृति दिनुको चाहिँ विकल्प छैन। तर एउटा के छ भने राष्ट्रपतिले आफ्नो पोजिसन त देखाउनु भयो नि, म यसमा एग्री थिएन, मेरो विचारमा मेरो मान्यतामा मैले गरेको कन्सल्टेसनको आधारमा यो विधेयक चाहिँ नि संविधानको लेटर एन्ड स्पिरिटमा थिएन, त्यसकारण मैले पुनर्विचार गर भनेर चाहिँ मैले पठाएँ तपाईँको। र तपाईँको के भन्छ मन्त्री परिषदले पुनर्विचार गरेन र त्योभन्दा फर्दर जान सक्ने मसँग चाहिँ संवैधानिक चाहिँ म्यान्डेट पनि छैन, त्यसकारण मैले स्वीकार गरेँ भने उहाँले आफ्नो फेस सेभिङ त बडो आनन्द किसिमले गर्न सक्नुहुन्छ।
विगतमा विभिन्न राजनैतिक दलको कोटाबाट नियुक्ति खाएकाहरूलाई सरकारले राजीनामा देऊ भनेर सम्झाएको थियो। दुई चारजना बाहेक कसैले नमानेपछि अध्यादेश ल्याएर एकैपटक 1594 नियुक्ति खारेज गरियो। पुनः नियुक्तिको प्रक्रिया अघि बढेको छ। पद गएकाहरू भन्दैछन् बालेन नझुक्ने रहेछन्। सरकारले अध्यादेश मार्फत निजामती सेवा ऐन संशोधन गरी दलीय ट्रेड युनियनहरू खारेज गरेको छ। गगन थापाहरूले विदेशी ल्याएर उखाड्दा पनि खास काम लागेन।
Long live NTUC! Long live NTUC! Long live NTUC! Government workers very much threatened by these new government recommendations. The message from the global labour movement, as expressed by my colleagues, is that Nepal's Labour movement's challenge is our challenge. It's a challenge for all trade unionists.
बालेनको शक्तिशाली उदयले अघिल्लो संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस र यसका सभापति गगन थापा अझै खुल्ला रूपमा आउन सकिरहेका छैनन्। बालेन झुक्न नचाहेकै कारण चुनावमा पछारिएका ओली फेरि उठ्न सक्ने अवस्थामा छैनन्। फेरि पनि चलखेल गरी सत्ता ढाल्ने बाटो नै बन्द भएपछि प्रचण्ड चुपचाप छन्। बालेनले प्रचण्डले गरेको फोन समेत नउठाएपछि चित्त दुखाइरहेको खबर छ। सम्भवतः यति ठूलो झट्का विपक्षीहरूले कहिल्यै भोग्नु परेको थिएन। स्वयं सत्ताको शक्तिशाली दल रासोपाकै सभापतिले चाहेर पनि केही नहुने अवस्था छ।